के बाँकी छ?
खै त बुहारी नानी बिहे नहुने कहिले?
को बुहारी नानी?
कान्छाको पनि हुनु पर्यो, सबैको भएर मर्नु भए त आनन्द हुन्छ क्या।
त्यस्तो भन्नु हुँदैन क्या धनमा। छ्या। नक्कीपोर्टमा एकदम भाइरल ठाउँ गाइस, एउटा एकदम त्यो खुट्टीको अचार। ओ, यो स्टिकर टाँस्ने नि तपाईँको हातमा ल म। तपाईँहरूलाई को कोलाई याद छ फेरि सोध्छु एकचोटि कमेन्टमा भन्नुहोस्। Hello guys, welcome back to my channel again. Welcome, sorry, to our channel. म अलिकति सेल्फिस छु कि बेला बेलामा my channel भनिदिन्छु क्या। छविको पनि त होइन, छविको पनि हो नि हो, छविको हो, स्वस्तिकाको हो, मेरो हो, हाम्रो हो, सबैजनाको है, तपाईँहरूको हो।
तिम्रै हो, तिम्रै। हाम्रो हो,
तपाईँहरू दिनकै आएर हेर्नुहुन्छ, मेन त अडियन्सहरूको यो च्यानल है, तपाईँहरू जहिले नै आएर हेर्नुहुन्छ त भ्लग कुरी कुरी।
अनि मेन त
अनि गाइज आजको तपाईँले दिन देख्नुभयो यहाँ कस्तो खालको दिन छ आज?
रुम्की हाँसौँ, सागौँ कि हाल्दौँ।
रुम्की हाँसौँ खालको क्या, रक्सी खाएर बसौँ खालको क्या, रक्सी रक्सी एकदम च्यालेन्जिङ मौसम क्या। यस्तो वेदर हुने बित्तिकै रक्सी खान मन लाग्ने म मात्रै हो कि अरू कोही छ?
म
त त खाँदैन। मलाई चाहिँ यस्तो वेदर हुने बित्तिकै क्या रक्सी खान मन लाग्छ। यस्तो अल्छी लागेको छ है, यस्तो अल्छी लागेको छ,
हावा नि लागिरहेछ फेरि, अनि घाम नि लागेको छैन, पानी पर्ला जस्तो नि छ।
घाम लागेको छैन, एकदम ग्लुमी छ, तर आज खत्रै पानी पर्छ जस्तो लागिरहेको छ मेरो विचारमा। अनि गाइज आज त म अघि टिकटकमा लाइभ पनि बसेँ यार दिउँसो, 5 मिनट 10 मिनट त बस्यो होला, 5 मिनट बस्यो होला, एकछिन मात्रै बस्यो।
5 मिनट
अल्छी लागेर के गर्ने के गर्ने कि। अनि यो के भयो भन्दा जुन चाहिँ काम थियो नि मेरो 14 गते भनेर भनेको थियो नि, त्यो काम इलेक्सनले गर्दाखेरि
ऊ जाऊ, पोस्टपोन भयो।
पोस्टपोन गर्नु परेको भयो क्या। तपाईँहरूकोतिर कतिको इलेक्सन लागिरहेछ गाइज? हाम्रोतिर त यसपालि होली पनि छैन रे, यसपालि त होलीमा त त्यो ठुलो ग्यादरिङ गर्न पाउँदैन रे, यस्तो एन त्यहाँ सबै भनेपछि कहीँ पनि इभेन्टहरू पनि छैन।
इभेन्टहरू केही नै छैन।
अनि त्यही झ्याउ भनेको
20 गतेदेखि transportation बन्द।
होली चाहिँ I enjoy Holi guys, यस्तो इन्जोय गर्छु मैले होली, यस्तो इन्जोय गर्छु होइन। यसपालि त होली मरुला के गरौँला, म यहाँ स्वस्तिकालाई जिस्काउन लागेको।
गाई चाहिँ मान्छे लास्ट अल्छी नै हो नि थाहा छ।
किन?
यहाँनिर पहिला होइन, यहाँनिर एउटा बाइक पसल थियो, अनि यहाँनिर एउटा रेस्टुरेन्ट थियो, अनि यहाँ चाहिँ घ्या घ्या घो घो धेरै भइरहन्थ्यो, अनि यहाँ चाहिँ ड्याङ ड्याङ डुङ डुङ धेरै भइरहन्थ्यो।
त्यो होइन ग्यारेज,
हटे नि हुन्छ भनेर भन्थ्यो, हटिहाल्यो।
खासमा त्यो ग्यारेजमा चाहिँ के भएको थियो भन्दा एकदम बेसी हल्ला हुने क्या, त्यहाँनिर केटाहरू बाइक भ्याँ भ्याँ कुदाउने।
यहाँ
अनि मैले यसलाई भन्थेँ यो बन्द भइदियो हुन्थ्यो है, कस्तो यस्तो पिसफुल ठाउँमा यस्तो ग्यारेज खोलेर कस्तो हल्ला गरेको यिनीहरूले। होइन काम उनीहरू आफ्नै वेले गर्थ्यो नर्मल होइन, तर त्यहाँ काम गर्ने केटाहरू चाहिँ जति पनि बाइकहरू आउँछ नि मर्नु कुदाइदिने क्या, यता कुदाइदिने उता कुदाइदिने, रोडभरि कुदाइदिने।
अब त्यो
अनि मैले चाहिँ त्यही भनेको थिएँ कि बन्द भयो भने हुन्थेस् नि भनेर भनेको थिएँ मैले, भ्याट्टै बन्द भएछ। त्यहाँ एउटा सानो रेस्टुरेन्ट थियो, त्यहाँ नि हल्ला बेसी हुन्थ्यो, त्यहाँ गीत बज्थ्यो क्या।
गीत धेरै बजिरहन्थ्यो, ड्याङ किडङ डुङ किडङ
पिसफुल एरियामा त्यसरी गीत बजाउनु हुँदैन नि त नि। अनि त्यो नि बन्द भयो भने दुइटै एक हप्ताभित्रै गन।
एकैचोटि।
त्यो चाहिँ गाइस कसो भन्दा मलाई चाहिँ पहिल्यैदेखि त्यसै लाग्छ क्या, मलाई पनि लाग्छ, त्यो छविले भन्छ नि मलाई पनि त्यस्तै लाग्छ क्या। मैले भनेको युजली कुराहरू चाहिँ पुग्छ क्या, मैले केही चिज भन्यो भने फ्याट्टै हुन्छ क्या।
त्यही मैले 1 करोड भेटाओस् भने नभनिदिएर अब के भन्ने, यस्तो त साथी छ।
त्यो भनेको मनबाट होइन, त्यो भनेको मनबाट आउनुपर्छ नि त नि।
ल ल,
त्यो त यसले पहिल्यैदेखि भन्छ मैले 1 करोड भेटा, यसले मैले जे कुरा प्रिडिक्ट गर्छु नि जहिले पनि मिल्छ क्या। अनि यसले जहिले पनि त्यही भन्छ कि मलाई पनि 2 करोड भेटाओस् भनेर भन्छ कि यसले 1 करोड 2 करोड, त्यो भनेको मनबाट आउनुपर्छ क्या,
तर आजकल पैसै भेटाउँदैन नि गाइज बाटोमा, यो अनलाइन भएर होला।
अनलाइनको सिस्टम भएर।
पहिला भेटाइन्थ्यो।
ओके अहिले चाहिँ गाइस हामी घरमा गएर लुगा लिन जाँदैछौँ। अब अहिले इभिनिङमा जुन काम थियो त्यो छैन, अब पोस्टपोन भयो, त्यो रिजनले गर्दा अब चाहिँ हामी स्टिम बस्न जाने। यो चाहिँ बस्दैन होला होइन, म चाहिँ बस्छु।
म बस्दिनँ, मेरो क्लास छ।
यसलाई हेर्नु नि, यसलाई गाइस, यसलाई ढोका खोलिदियो भन्दा हेर्नु, हेर्नु हेर्नु खुसी हो।
अबे भित्र जानलाई
घरभरि मासु सुकाएको चाहिँ हुँदैन यसलाई भित्र जानलाई।
माथि छ मासु, के हेर्नु? हिजो मात्र खायो, केही थाहा छैन गाइस।
पूर्णिमा के पकाएको? किन यति छिटै अन्डा करी बनाएको? किन यति छिटै? यो लन्च गर्न लाग्यो? अर्ली डिनर कि लेट?
डिनर होइन त,
ओके गाइज, अब घरबाट अलिकति एक दुईवटा कपडा उठाएर लान्छु अनि जिममा गएर स्टिम बस्छु। स्टिम बसेको थर्ड राउन्ड हो यो, सेकेन्ड कि थर्ड राउन्ड हो। मैले यो मेरो साबुन र उसहरू ल्याउन बिर्सेछ, छविले लिएर आइदिएको। अब भयो गाइज, सक्दैन। स्टिम भनेको चाहिँ गाइज म तपाईँहरूलाई अस्ति देखाएको जस्तो लाग्यो, यस्तो हुन्छ स्टिम रुम। यो रुमभित्र छिर्ने हो क्या, बाफै बाफ हुन्छ। यसो यहाँभित्र छिर्ने हो क्या। अब मेरो मुख पनि धमिलो आयो होला। ओके एनिवे गाइज, स्टिम लिइसक्यो, अब सावर लिने। ओके गाइज, ल स्टिम सिस्टम बसिसक्यो। मेरो मुख हेर्नुहोस् यहाँ चम्किरहेछ पुरै। स्टिम बस्ने बित्तिकै यस्तो राम्रो छ स्किन होइन। आई विस मैले के लोसन के लगाएको भए अलिकति स्किन चाहिँ ड्राई हुन्छ कि, पोर्सहरू सबै खोलेको हुन्छ नि त नि। मसँग त थिएन केही पनि, सो लगाएन, म यतिकै चल्दियो। चल्दिएको चाहिँ कहाँ हो भन्दाखेरि मेरो दाइहरूले चाहिँ यति धेरै माया गर्छ क्या। आज फ्राइडेको दिन, आज वेदर गु जस्तो छ क्या नेपाल, काठमाडौँको, नेपालको होइन, पोल्युसन पनि त्यत्तिकै छ, अनि भिजिबिलिटी माइनसमा छ, यस्तो ग्लुमी वेदर कि केही गर्न मन नलाग्ने खालको छ क्या। अनि दाइहरूले चाहिँ ल भाइ आज फ्री रहेछ, अनि अहिले चाहिँ फ्री भएको दाइहरू अनि दाइ पनि अघि कुन्दन दाइ पनि तपाईँले देखिन, भ्लगमा देखेन होला तपाईँले, अघि लाइभमा चाहिँ देखेको होला तपाईँले। कुन्दन दाइ पनि ठ्याक्क अफिसबाट ठ्याक्क आउनु भएको रहेछ क्याफेमा, अनि भेट्यो। अनि सबजना हामी अहिले स्वस्तिका, म, लुजन दाई अनि के अरे हाम्रो कुन्दन दाई, हामी सबैजना अहिले नक्कीपोर्टमा एकदम भाइरल ठाउँ गाइस, एउटा एकदम त्यो टिकटकमा भाइरल ठाउँ रहेछ। ओ ठाउँको नाम के हो अरे? त्यो धरानी स्टाइल थुक्पा, थाहा छैन।
ठाउँको नाम त नखिपो।
ठाउँको नाम चाहिँ नक्कीपोर्ट हो, एउटा थियो क्या। I think यो सिजलिङहरू पनि गएको देखाएको थियो मैले त्यहाँनिर, उनीहरूले खाएको देखेको थियो क्या। अनि त्यो एकदम खान मन लाग्यो, अनि दाइहरूले चाहिँ अहिले लगेर जाँदैछ मलाई त्यहाँनिर। अब हेरौँ है त त्यो धरानी स्टाइलको थुक्पा कस्तो रहेछ, मिठो छ कि छैन रहेछ। मैले यो राइनीले पनि खाएको देखेको थियो, कस्तो चाहिँ रहेछ हेर्न जाउँ।
त्यो अर्काको पार्किङमा मिल्छ त?
ओके गाइज हामी आइपुग्यो, तर भित्र पार्किङ छैन, छैन दाइ छैन, सानो रहेछ यो ठाउँ गाइज। गाडीबाट देखाउँछ ल।
बाफ
यसको नाम चाहिँ खै
अघिकै ठाउँमा चाहिँ
त्यो अर्काकोमा मिल्छ त?
यो या एकछिन म सोध्छु नि त नभए। ओके गाइज एम्बियन्स त कोजी नै रहेछ एकदम, कस्तो भन्दा लोकल टाइपको के। माइक लिएर आएको छैन मैले, ए गाडीमा थियो त यहाँ छाड्दै। अब माइक चाहिँदैन हामीलाई, यत्तिकै बोलिदिने होइन, नोइज रिडक्सन गरिदिने हो, केही छैन। तपाईँहरूलाई आवाज राम्रो आउँछ भनेर खासमा। ओके गाइज एम्बियन्स वाइज चाहिँ ठिकै छ, एकदम लोकल लागि हुन्छ नि, यो थुक्पा खाने ठाउँ जस्तै रहेछ भनौँ न, थुक्पा खाने। अब थुक्पा कसरी रहेछ, खाना कसरी रहेछ भनेर टन्नै अर्डर गरेको छ, तपाईँहरूलाई भन्छ है त यो। अनि बाई the way सिजलिङहरू गएको यो होइन रहेछ, सिजलिङ गएको यसको छेउको चाहिँ रहेछ।
सिङ्गापुरियन बार्बिक्यू भनेर त्यो चाहिँ नाइस छ फेरि,
उनीहरूले चाहिँ सिङ्गापुरियन बार्बिक्यू भनेको रहेछ। हामीले ए उता दाइहरूले पनि त्यही भन्नु थियो,
थुक्पाहरू पाउँदैन क्यारे।
पाउँछ होला।
दाइहरूले पनि त्यही भन्नु थियो कि हामी चारजना हो ग्याङ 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 यो। अब चाहिँ अनि अब यहीँ खाने, अब नेक्स्ट टाइम सिङ्गापुरमा जाने। यो पनि फेमसै छ टिकटकमा। नक्कीपोर्टको रेस्टुरेन्टहरू प्रायः सबै टिकटकमा फेमस छ नि गाइस, किन हो त थाहा छैन जाने सबै। अनि गाइस यहाँ पनि क्राउड चाहिँ राम्रो छ, हेर्नु त टेबलहरू
यिनीहरू सबले चाहिँ सिङ्गापुरे जाउँ भनेको थियो, मैले मात्रै गरेर यहाँ आएको।
बाहिर पनि मान्छेहरू छ।
लास्ट।
यो यसले स्वस्तिकाले चुज गरे हेर्छ, टिकटकमा नि भाइरलै रहेछ। अनि खानेकुरा आयो, खानेकुरा आयो, थुक्पा आयो।
पिरो त छैन नि है, पिरो छैन नि है।
हाम्रो कुन्दन दाईको चाहिँ भेज हो है गाइस, किन भन्दा फ्राइडे एक दिन कुन्दन दाई चाहिँ जहिले नि भेज हो क्या।
हजुर।
यो मेरो हो। वाह वाह, यो कुन चाहिँ मिक्स हो? यो मिक्स होला
बाबु एउटा के अरे ऊ बल चाहिँ ल्याइदिनु ल।
हो, यसमा अन्डा सन्डा छ।
के भोलि र
ओके यो तपाईँको रहेछ।
होइन होइन, उसको म थोर सबैले बाँडेर खान्न कि।
चुनावमा 21 गते। एक एक दिन मात्रै हो।
ल हानै हान।
Look wise is very tempting guys, very tempting.
यो चाहिँ धरानी हो नि त,
यो धरानी थुक्पा है,
यहाँ यसो फोटो खिच्ने होला नि पहिला, स्न्यापच्याट, ए स्न्यापच्याट रे, इन्स्टाग्राम स्टोरी बिचमा राख्नु त नि।
मलाई मेन्सन गर्न, इन्स्टाग्रामको लागि स्टोरी खिच्नु पऱ्यो अरे म्यामलाई। ओके गाइज इन्स्टाको लागि पनि स्टोरी लियौँ। फुड लुक्स भेरी टेम्पटिङ है। ओ सेट, तुरुरै चुहायो।
तलबाट निस्किन्छ त्यहाँ।
यो चाहिँ मेरो, यो चाहिँ अलिकति कमन चिज है, मैले खाना पकाउनु It's very normal है, नर्मल।
जहिले नि गर्छु।
मैले ट्राई गरौँ न त।
सङ्घारे भन्छ नि, म चाहिँ सङ्घारे हो क्या। ल गाइज खान्छु म फर्स्ट बाइट, अनि तपाईँहरूलाई अपडेट दिन्छु ल। अचार मात्रै अलिकति खाऊँ त।
खै
मिठो रहेछ त अचार चाहिँ। अहिलेसम्म सोफर अचार खाएँ मैले।
त्यसलाई हामीले भनेको थिएन र बल ल्याऊ भनेर
ठिक छ, लिँदै गर्नु नि त है।
कागती निचालिदिउँ त।
त्यहाँ आएर त्यस्तो ल्यायो। त्यो भिडियो बनाऊ।
तर हाम्रो होइन होला।
हो
वाह, अर्को पनि खाना आएको यो नि हाम्रो।
हजुर।
ओ वाह,
के हो र? खै यहाँ ल्याउनु, यहाँ ल्याऊ।
होइन
ओ वाह,
अलिअलि हाल न सबैले।
ठिकै छ त, म धेरै यो होइन, म यो नुडल्स खानेलाई बढी खान्न।
यो के हो?
पोर्क डामेको हो सर।
पोर्क डामेको भनेको यो हो? वाह, कस्तो टेम्पटिङ देखिरहेछ।
त्यो ट्याक्कै ट्याक्कै सिङ्गापुर बार्बिक्यू जस्तो उयो रहेछ।
यो चाहिँ के हो?
सर, खुट्टी अचार।
खुट्टीको अचार।
वाउ, इन्ट्रेस्टिङ।
वाह, क्या इन्ट्रेस्टिङ देखिरहेछ खानेकुराहरू त। ए यहीँ रहेछ त मेरो त नि।
अब त यस्तो
हाल चोलेर हाल्नु नि।
हाल्नु त हाल्नु।
अब चाहिँ यस्तो गर्ने।
यो ठाउँको नाम के हो एकचोटि भन्दै त बहिनी फेरि? याबा होइन गाइज, अप्रुभड। मैले एक पिस खाइसकेँ होइन, के अरे यो
सुप हालिदिउँ।
नै त
यहीँ छ त,
यो चाहिँ छ नि
यहाँबाट सुप
पर्दैन पर्दैन सो।
दामी,
नै सुप मलाई धेरै हुन्छ।
भयो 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 भयो, म पोर्कहरू खान्छु।
त्यसो नभन्नु न यार, तपाईँ त्यस्तो भन्नु यार।
कस्तो रहेछ? हो
हामीले चप नमगाए नि हुने रहेछ, यसैमा आउँदो रहेछ।
ए चप त यहीँ पो रहेछ त, हो त नि यार। कसरी
दामी है।
होइन, यो चाहिँ तिनीहरूलाई सोधेर ल्याएको हो नि त फेरि। सेम यो कोरियन बार्बिक्यू जस्तो लाग्छ।
ओ यो धरानी थुक्पा भनेको छ, धरानमा यस्तो थुक्पा पाउँछ यस्तो मिठो, दामी रहेछ त्यहाँ। ल
देखिस् तेरो बहिनीको चोइस कस्तो छ, कस्तो छ।
अबदेखि थाहा खुट्टीको अचार खाऊँ लाग्छु रे, खुट्टीको अचार पनि खाएर भन्छु तपाईँहरूलाई।
दाइ झोल दिउँ न।
आलु चप आयो, आलु चप, आलु चप। हेर्नु त गाइस कस्तो मिठो देखेको यार हेर्दामा।
अघि पनि थियो हो।
अघि तर अघि त्यो थुक्पाको झोलले भिजेको थियो क्या, मलाई चाहिँ नभिजेको खाना मन थियो क्या।
क्रिस्पी।
तर अब चाहिँ यो त क्रिस्पी हुन्छ त नि। च्याट्टा अचारमा यसरी छोपेर
खाए ल।
खाए ल।
कस्तो भयो? म चाहिँ यसको
अब त अगाएर होला कस्तो नमिठो लाग्यो। अघि क्या मिठो लाग्यो, पेट ढुस्सै भयो।
यो छविले लिएर गइदिउँ न प्याक गरेर।
अँ छविलाई लगिदिउँ यार। यो हाम्रो गाइस खाना बुत्तिँदैन नि, जहिले छवि याद आउँछ।
त्यस्तो नभन्न, मैले माया गरेर भनेको, यो कसले दिनु भने
यो त माया गरेर हो, तर बच्चे कि छविको याद आउने कि है।
त्यस्तो भन्छस्?
होइन लानुपर्छ।
छवि भयो भने कस्तो हुन्छ?
मेरो छबुलाई त्यस्तो भन्ने, मेरो छबुलाई त्यस्तो भने त के हक छ भने?
छवि भयो भने कस्तो हुन्छ? तेरो बाउ
मेरो बाउ तेरो बाउ माछा मार्न गयो, तँलाई खुट्टा मलाई ए तँलाई पुच्छर मलाई टाउको बराबर भयो।
ल
खुट्टा तिमीलाई चाहिँ
पेटै ढुस्सो भएर खानै सकेन।
मलाई टाउको।
अघि चाहिँ तर यो लास्ट टाइम मिठो छ क्या, जब चाहिँ अगाएर धेरै भयो क्या। यो खुट्टीको झोलमा चोपेर खाऊँ न।
तर यो चाहिँ दामी हुन्छ।
अब त बोल्न नि मन लागेन है, धेरै भयो।
मेरो सर्कलको दाईहरूका यति ज्ञानी छ, यति ज्ञानी छ, भिडियोमा बियर खान लाज लगाउँछ। चुक, it's just a beer no.
अब चाहिँ होइन यो पिरोलाई चाहिँ दामी हुन्छ नि त। एक दिन मागेँ म अस्ति।
तर पिरो खान सक्ने
म त पिरो चाहिँ मनपर्छ। पसिना आउँछ बरु होइन, केही भएन है।
है। यसको भान्जाहरूले पिरो खाँदिन तर्सिन्छ भाइ, डल्ले खोर्सानी खाइदिने क्या।
किन
करम करम।
मलाई चाहिँ योसँग मिठो लाग्यो यसको खुट्टीको सुपसँग।
ल म त अगाएर होला।
ए मैले यो अमिलो पनि हालेँ नि त।
मलाई थुक्पा चाहिँ लास्ट मिठो लाग्यो गाइस, साँच्ची। यति झोल पाइसके पनि खान्छु।
सक्यो तिम्रो? छैन त नि।
मिठो guys, 9 out of 10, 9 out of 10। मिठो लाग्यो त? मिठो लाग्यो?
पिरो पसिना आयो पुरै, सुपर मिठो।
पसिना पसिना।
मैले ल्याएको, मलाई मिठो हुँदैन।
तपाईँलाई कस्तो लाग्यो?
ल्याएर मिठो हुन्छ त।
म त पिरो अमिलो भनेपछि मर्नु हो, त्यो माथि पोर्क।
भाइ टिस्यु पेपर दिनु न।
के अरे 10 आउट अफ कति? 10मा रेटिङ दिनु 9।
म त 9 हो। मिठो लाग्यो।
किन 10 चाहिँ किन?
अरू केही लिनुहुन्छ?
कुन दाइ?
म आज भेज भयो हुनाले त्यो के भन्छ
10मा 10मै
मासु खा।
पोर्क मासुको स्वाद थाहा भएन, त्यो भएर 10मा 8 दिन्छु त्यो पनि भेजमा पनि।
सबै कुरा मिल्नु भएछ।
ल त
म 10मा 10। होइन मलाई चाहिँ कस्तो भइहाल्छ नि, हिजो
झुट बोल्छस्?
10मा 10 त वा हुनुपर्छ, यो मिठो छ
ढिला पनि सुत्यो।
अँ
तर त्यो हुन्छ नि 10 10 त भन्दा पनि
10 10
10 भनेको 10 नै हो नि, पर्फेक्ट भयो।
10 भने पर्फेक्ट हुनुपर्छ। यो 8
मलाई चाहिँ धेरै बेर थुक्पा खाएर होला।
10 10 10 10 10 10 10 10 10 10।
यसको पिम्पल कत्रो छैन नि यहाँ गाइस, कत्रो कत्रो पिम्पल आएको छ।
आँखा लाग्यो भन्दैछु कि कसम, नसुतेर चाहिँ केही होइन।
के आएको लाग्यो नसुतेर। ए मेरो हुडीको खल्तीमा गाइस यस्तो एउटा स्टिकर भेटायो, मेरो बिचरा बच्चाहरूले।
यो हुडी कसको भन्न पहिला कुरा, हुडी चाहिँ कसको?
हुडी त मेरै हो, हुडी त मेरै हो, हो भनेको यो हुडी त मेरै हो, प्रिन्सले लगाएको थियो क्या।
बाबाहरू त टाइट न टाइट छ प्रिन्सले
अनि यस्तो स्टिकर रहेछ क्या।
देखिस्। अनि
अनि तपाईँहरूलाई को कोलाई याद छ गाइस यस्तो स्टिकर चाहिँ कस्तो भन्दा?
धेरै हल्ला नगर्नु भने म्याटको माथि सबले हेर्छ भने कत्रो हल्ला
चुप न, मलाई
पहिला हातमा चिप्लाएर
गरे भने कि
बाल, म डन हो नि त, म डन हो, म डन हो।
गरिदिनु।
यसले
ए guys okay, this is a Yaba है गाइस, याबा नक्की बोर्डको याबा भन्ने रेस्टुरेन्ट रहेछ। मलाई यो बहिनीले लिएर आएको।
याबा होम होमङसाङ
याबा हम I don't know कसरी। मेरोबाट चाहिँ अप्रुभ हो है गाइस, यो चाहिँ एकदम अप्रुभ हो मेरोबाट चाहिँ। तपाईँहरू नजिकै हुनुहुन्छ भने खाना आउनु, एकदमै मिठो लाग्यो मलाई चाहिँ।
ए क्यारोके पनि रहेछ नि, यहाँ क्यारोके नि रहेछ।
ए क्यारोके पनि छ हो, थाहा। यो स्टिकर टाँसिदिनु तपाईँको हातमा ल। म तपाईँहरूलाई को कोलाई याद छ फेरि सोच्छु एकचोटि कमेन्टमा भन्नुहोस्।
घुम्दैन जस्तो छ यार,
यो उल्टो भयो यसरी।
पपोय the seller man भन्दै तिम्रो अस्ति भान्जाले पनि यस्तै लगायो जस्तो लाग्छ।
अँ प्रिन्सले खासमा यो लगायो क्या। मेरो अलिकति फोन आएको आएछ, आज म काम गर्ने मुडमै छैन गाइज, नो काम आज, म फोनै उठाउँदिनँ।
त्यो
जसको फोन आएन होस् मलाई।
कस्तो डेन्जर ठाउँ रहेछ।
गाइज यहाँ सबजना आएन तालमा छैन, त्यहाँनिर कुन्दन दाइलाई बिचरा कस्तो गाह्रो भइरहेछ गाडी घुमाउनुलाई।
एकैछिन है,
म यहाँ स्टिकर टाँस्दैछु, फोन आएको आएछ, मतलब पनि छैन।
पछाडि पनि बाइक राखिदिएर हो कि नत्र घुमिहाल्थ्यो यार।
बाइकले गर्दाखेरि हो।
अनि गाइज यस्तोलाई यस्तो हुन्थ्यो क्या, यसरी टाँसिन्थ्यो होइन हातमा, अनि
यो अर्कै हो होइन, यो होइन, यो त्यो ऊ हो होइन।
यसरी थुक्ले मार्ने हो क्या। ल अब हो भनेको
आलु।
फेरि कति हतार हुन्छ मान्छेको, हेर न यहाँको केटाहरूलाई।
त्यो पहिला कस्तो हुन्छ भन्दाखेरि तिम्रो
पार्किङको चाहिँ इस्यु रहेछ यहाँ पनि गाइज। ल यो याबामा एउटा इस्यु चाहिँ के पायो भन्दा पार्किङको, तर ओभरअल चाहिँ एकदम मिठो छ खाना चाहिँ। याबा हो HOMAN HOMANGSA home होमाङ्गासा याबा।
खिम विथ खाराओके।
तर गाइज यो ठाउँ धेरै मान्छेलाई थाहा छ होला, टिकटकमा भाइरल रहेछ। युजली टिकटकमा केही चिज भाइरल भन्दा गाइज खतरै हुन्छ नि बिजनेसको लागि त। ए चुइङगम रहेछ, लिनु एउटा ल। अनि चुइङगम खान्छ जलाइनको लागि राम्रो हो गाइज। चुइङगम खानु भनेको धेरै कुरालाई राम्रो हुन्छ गाइज। तपाईँहरूको जलाइनको लागि राम्रो हुन्छ, तपाईँको फेसको फ्याट घट्छ, मेन चाहिँ दाँत राम्रो हुन्छ।
चुरोट खाने कुरा आयो।
ल अब यो उकाउने बेला भयो, रिभेलिङ टाइम।
खाने त टाँसी क्या।
ओ सेट, यसको त एउटा खुट्टै भाँच्यो यार, खुट्टा यहाँ देखाइदिन्छु ल एकछिन।
यताबाट उल्टो गर्दाखेरि उताबाट सुल्टो देख्छ होला होइन?
झ्याल गर्नु
के कसो?
यसरी टाँसिने क्या गाइस, को कसलाई याद छ? अनि पछि पछि चाहिँ अब यसरी टाँस्नु हुँदैन, स्किन क्यान्सर हुन्छ भनेर भन्थ्यो, अनि टाँस्दैन थियो। अहिले पनि रहेछ त यस्तो चिजहरू कहाँबाट?
बच्चाहरू
भित्र हुन्छ क्या त्यो।
ए हो। गुड मर्निङ गाइज, मेरो घरमा को आएको रहेछ? को आएको? को आएको? धनमाया।
बुढीमा।
बुढी बाबा आएको रे। धनमाया आउने बित्तिकै क्या खुसी लाग्छ मलाई। धनमायाले मेरो युट्युबमा सबैजना सम्झिरहेको थियो त्यहाँ।
हो र?
याद आयो धनमाया कहाँ गयो भन्दै थियो।
ए छुच्ची बुढी कहाँ गयो भनेर।
छुच्ची बुढी कहाँ गयो भनेर। यो के गर्नु लाग्यो? डोरी किन यस्तो गरेको? यो के को डोरी?
पोते
हँ?
पोते।
पोते बनाउने? यो पोते बनाउने रे। यो बनाउनु लागि कुन बनाउनु लाग्यो? अनि तपाईँ किन कहाँ गएको थियो ल भनिदिनु, सबैजनालाई भनिदिनु।
म गाउँमा गएको।
गाउँमा गएको? किन गएको?
त्रिशुलीमा मेरो काम छ।
झुट बोलेको, तपाईँ जेठो छोराको घरमा थिए।
जेठो छोराको घरमा त नि आयो, त्यहाँ नि आएर त्यहाँ बस्यो नि त।
तपाईँ जेठो छोराको घरमा थियो, तपाईँ त्रिशुली भने झुट बोलेको है।
अहिले त जेठो छोराको घरबाट आएको भर्खर। अब फेरि जाने भात खाएर, भात खान आएको।
भात खान आएको? लुगा लिन आएको रहेछ। अनि धनमायाले कति कति दिनको लागि भनेर आएको ल?
2 घन्टा लागि।
ए 2 घन्टाको लागि मात्रै?
2 घन्टा मात्रै।
जाने?
जाने।
म झन् माथि लुगा चेन्ज गर्दै थिएँ है, उफ्री उफ्री आएको मम्मी आएको रहेछ भनेर खुसी भएर अब खै मम्मी त आउन पाएको छैन, जाने भन्छ। ओए मम्मीको यो स्वेटर कसले दिएको?
छोरीले।
यस, छोरीहरूले दिएको। हरूले भन्नु न, छोरीहरूले दिएको।
छोरीहरूले दिएको।
छोरीहरूले दिएको। अनि ल धनमाया, त्यसो भए सबैजना बाई भनिदिनु, के गर्नु त, के सक्यो कुरा?
सबै बाई होइन, कुरो बाँकी छ।
के बाँकी छ?
खै त बुहारी नानी भेट्न आउने कहिले?
को बुहारी नानी?
छ नि नयाँ बुहारी, खोइ म भेटेको छैन, त्यो मोबाइलमा हेरेको पनि देखेको मात्रै हो।
मोबाइल देखेर पुगेन त नि?
खै मोबाइलमा देखेर के पुग्नु, अब भेटेर कुराकानी भए पो राम्रो नराम्रो, ठिक छ ठिक छैन सबै भन्ने त। उरू म बोलेको छैन, त्यो यसो उसको पनि मुख देख्ने मात्रै, मेरो पनि मुख देख्ने मात्रै हो।
अनि बोलेर भेट्यो भने के भन्ने त अनि? अर्काको छोरीलाई जे पाइ त्यो भन्यो भने त उसको मम्मीले कुट्ला नि तपाईँलाई।
होइन, पहिला तपाईँ के अरे तिमी दुइटाको मन मिलेको छ कि छैन त्यो त अनि मात्रै भेट्ने हो। बुहारी त बन्यो, अब बुहारी
मसँग मन मिल्यो, तपाईँसँग मन मिलेन भने?
मसँग मन किन मिल्नु पर्यो?
ए हो, पर्दैन।
तिमीसँग मिले पुग्यो, जिन्दगी जाने तिमीसँग हो, मसँग मन मिल्नु पर्दैन।
तिमीसँग मसँग पर्दैन।
गफ मिले हुन्छ।
गफ त मिला जस्तै छ है।
कुरा मिले हुन्छ।
गफ त मिला जस्तै छ नि फेरि।
अब उसको मम्मी ड्याडीको मन मिल्नु पर्यो।
है
पहिला उसको उहाँको पनि छोरी ज्वाइँ ठिक हुन्छ कि हुँदैन, बाबुआमाले स्वीकार्छ कि स्वीकार्दैन, त्यो
म त राम्रो छ त नि।
राम्रो भए पनि नराम्रो भए पनि मन राम्रो सफा हुनु पर्यो, उनीहरूलाई पनि चित्त बुझ्नु पर्यो नि त।
त्यो नि हो,
बाबुआमालाई पनि चित्त बुझाउनु पर्यो नि त।
त्यो नि हो। अनि धनमाया मलाई पहिला पहिला त कति केटीहरूको अनि उस आउँथ्यो नि त नि होइन भनेको थियो, तपाईँको छोरासँग बिहे गरिदिनु भनेर आउँथ्यो त नि।
आउँथ्यो, तिमीले गरेन।
मलाई चाहिँ गाइस पहिला पहिला धनमाया चाहिँ लाइक गाउँको सबैभन्दा मोस्ट, गाउँको भन्दा नि कस्तो भन्दा धनमायाले चाहिँ जसले पनि तिम्रो कान्छो छोरासँग मेरो छोरी बिहा गराइदिनु भन्ने थुप्रो मान्छे आउँथ्यो क्या।
अब मलाई मन परेर पनि भएन।
मम्मीलाई मन तर तपाईँलाई मन पर्ने पनि आएको थियो भने एक दुईजना त त्यो अमेरिकाको कार्डवाली आएको थियो भने नि एकचोटि।
आएर के गर्नु?
अमेरिकाको कार्ड
तिमीलाई मन परेन, मलाई मन परेन, के काम त?
त्यो पनि हो है धनमा। अब
तिमीलाई मन पर्दैन।
अनि यो पोते कसको लागि सिउनु लगाएको? के को लागि यस्तो?
कहिलेकाहीँ यो तामाङ ड्रेसमा लाउनुलाई।
तामाङ ड्रेसमा लाउनुलाई।
कहिलेकाहीँ।
मम्मी चाहिँ एकदम प्राउड तामाङ नि हो क्या, मैले भनिन्छ नि तपाईँहरूलाई अस्ति पहिला पहिलाको पहिला पहिलाको भ्लग हेऱ्यो भने देख्यो भने देख्नुहुन्छ होला।
हामी प्योर तामाङ हो।
सो मम्मीलाई चाहिँ कस्तो भन्दा आफ्नो कल्चरलाई अति नै रेस्पेक्ट गर्छ मम्मीले, आफ्नो जातलाई, आफ्नो कल्चरलाई, आफ्नो ट्रेडिसनलाई एकदम रेस्पेक्ट गर्छ। तर it doesn't mean that अर्काको के अरे ट्रेडिसनलाई रेस्पेक्ट नगर्ने चाहिँ कस्तो भन्दा नगर्ने पनि होइन क्या। उसको चाहिँ कस्तो भन्दा ऊ आफूमा आफ्नो जे हो त्यो आफ्नो जहाँबाट आएको हो त्यो चाहिँ बिर्सिँदैन मम्मीले, तर बियोन्ड that जे कुरा नै एक्सेप्ट गर्छ भन्नु खोजेको। मम्मीलाई त जस्ट जुनै जे जात जुनै जे भए पनि प्रब्लम छैन है।
जुन धर्म जुन जात भातको कुरा छैन, इच्छाको कुरो मात्रै हो।
जस मैले भनेको चाहिँ फेरि यस्तो हुन्छ क्या, मान्छेहरूले चाहिँ रङ कन्सेप्ट नराम्रो कस्तो के भन्नु, मान्छेहरू चाहिँ नराम्रो वेमा बुझ्देला भनेर क्या।
होइन, मैले नराम्रो सोचेको होइन।
मम्मी चाहिँ एकदम तामाङ नि हो क्या, एकदम प्योर राम्री, लाइक एकदम प्राउड तामाङ नि हो, आफ्नो लाइक जात धर्म सबै एकदमै मेन्टेन गर्ने खालको हो। मेरो मम्मी घरमा पनि बच्चाहरूसँग तामाङ भाषा मात्रै बोल्छ ताकि तिनीहरूलाई तामाङ भाषा आओस् भनेर क्या, मेरो घरको बच्चाहरूलाई। मम्मी चाहिँ त्यस खालको हो। तर मम्मीले चाहिँ बियोन्ड that चाहिँ कस्तो भन्दा उसको आफ्नो रुट चाहिँ नबिर्सिने, तर त्योभन्दा उसको अर्को चाहिँ जे पनि एक्सेप्ट गर्ने। अब त्यो बुझ्नु नमिलाएर कस्तो मलाई एक्सप्लेन गर्न आएको त यार।
कस्तो भने मलाई बोली है तामाङ हो, तामाङकै होस् भन्छु म बच्चाहरूलाई। आमा बाउले नेपाली कुरा, मामाले इङ्ग्लिस, म तामाङ, तिन थरी सिक्छ हाम्रो घरमा मेरो नाता नातिनीलाई।
त्यो पनि हो। त्यो चाहिँ कस्तो भन्दा मैले भनेँ नि त नि गाइस है, हामी जहाँ जे हो त्यो चाहिँ नबिर्सेको, तर त्योभन्दा बियोन्ड that जे आए पनि we accept that and we don't जज, सबैलाई माया छ भन्न खोजेको मात्रै हो।
सबैलाई माया, सबैलाई ठुलो ठुलो माया।
ठुलो ठुलो माया,
ठुलो ठुलो माया, ठुली ठुली।
धनमाया, ल म आज भ्लग यहीँ सकाउँछु, सबैजनालाई बाई भनिदिनुहोस्।
होइन, बिहे कहिले खाने? सम्झ सम्झिनेको मन मिल्ने कि नमिल्ने? के अरे छोराको बुहारीको मात्रै मन मिलेको हो कि अब साँच्ची नै हो कि ख्याल ख्यालको कुरो हो कि?
अनि भेट्ने बित्तिकै चाहिँ कसको बिहे लभ हुन्छ धनमाया?
होइन, भेट्नु बित्तिकै बिहे होइन।
भेट्ने बित्तिकै कसरी चाहिँ बिहे हुन्छ?
कस्तो भने बिहे हुने भए सुरु गर्नु पर्यो, होइन भए
होइन, सुरु त गर्यो होइन, अब त्यो कहाँ पुग्छ के पुग्छ के थाहा त धनमाया, कस्तो हो र यो मेरो मम्मी त।
अब बुढो हुन्छ अहिले बिहे गरेन भने।
यो मलाई धनमायाको एउटा चिज चाहिँ हो कि कसरी नि
अब म मर्ने भयो, बुढी भयो अब म त।
कस्तो जे पायो त्यो ब्ल्याकमेल गर्छ त के हो मलाई त यार, धनमाया त ब्ल्याकमेल गर्छ त।
मेरो छोरा दुईटाको दुईटा नाति हेर्नु पाए बिहे भएर त्यो खुसी।
अब ठुलो छोराको त अहिले हुँदैछ त नि।
ठुलो छोराको हुँदैछ अब, मेरो कान्छाको पनि हुनु पर्यो, सबैको भएर मर्नु भए त आनन्द हुन्छ क्या।
बच्चा हुँदैछ। त्यस्तो भन्नु हुँदैन क्या धनमाया। छ्या ल सबैजना बाई भनिदिनु, भ्लगमा पर्दैन यो धनमायाले ब्ल्याकमेल गर्न सुरु गरेको मलाई। भोलिको भ्लगमा धनमायालाई भेटौँ ल।
अब भोलि त भेट्दैन म त।
किन?
अहिले 2 घन्टाको लागि आयो मान्छे, म त ओके अब बाई सबैलाई।
कहिले फर्किने फेरि?
अहिले फर्किन्छु।
अहिले फर्किने, भोलि फेरि कहिले फर्केर आउने?
म त्यहाँदेखि चुनाव पछाडि।
चुनाव पछाडि आउनुहुन्छ अरे। ओके गाइस, ल आजको भ्लग यति नै, सबैजनालाई धेरै माया छ है। के अरे भोलिको भ्लगमा भेट्छौँ ल। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, अनि भ्लग कस्तो लाग्यो कमेन्ट पनि गरिदिनुहोस्। Like, share and subscribe.